लाग्छ भुवन दिदी आइपुग्नु भएको छैन होला। भुवन चन्द, यहाँहरूले गीत सुन्नुभयो, गायक रोहित जन छेत्री, रोहितजी, सङ्गीतकार कल्याण सिंह। कल्याणजी हुनुहुन्छ? हुनुहुन्छ। कल्याण असाध्यै राम्रो सङ्गीत गर्ने र त्यो भाव बुझेर सङ्गीत गर्न सक्ने त्यो क्षमता कल्याणमा छ। यो टिम मेरी मामु टिम, र अहिले यो टिमले रिप्रेजेन्ट गर्छ जस्तो मलाई लाग्छ मेरी मामुलाई। अब मैले नाम लिँदै जाने हो भने त नाम निकै लामो बन्दै जान्छ। हिरोको दाई, दाई त एक्लो हुनुहुन्छ, बट अबका लागि हिरोको इन्ट्री गराउँ, आयुब सिंह। धेरै राम्रो काम गरिरहेको छ आयुबले। यो गीत हेर्दै आँखा रसाउँछ। आयुबको काम, अभिनय, त्यो भाव, आफ्नो मामु अथवा आमाप्रति समर्पित बालक अथवा कति धेरै माया गर्छ एउटा बालकले आफ्नो आमालाई, त्यो बिछोडको त्यो पीडा आयुबले गरेको छ। आयुब, वेल डन। भिडियो हेर्दा त अलिक ठुलै लागेको थियो, अहिले हेर्दा त सानो लाग्यो बाबु। आयुब म्युजिक सुन्दै आएको हो? म्युजिक सुन्दै आएको हो? होइन। आयुबले झन्डै 7 महिना मेहनत गरेको छ, कडा मेहनत, डेडिकेसन, डिटर्मिनेसन जुन छ फिल्मप्रति, त्यो अब छोरामा नसर्नु त हुँदै भएन, सर्नै पर्यो, त्यही भएर सरेको छ। र एकदमै धेरै नै सेन्सिटिभ भएर छोराका लागि, दुई छोराका लागि नै, परिवारका लागि नै सन्तोष जहीँ कहीँ जाँदाखेरि पनि फिल्म नै भएको देखिन्छ। यसो फेसबुक चेक गर्दाखेरि फिल्मी प्याटर्नहरू धेरै आउँछन्, त्यो शैलीबाट फोटोदेखि लिएर एक्टिभिटिजहरू धेरै हामीले देखिरहेको थियौँ। अब अहिले यो पर्दाका लागि रहेछ, मेरी मामु बन्नका लागि रहेछ कि त्यसका लागि नै भएर होला, एक डेढ वर्ष अगाडिदेखि सन्तोषको वर्कआउट थियो र आज यो मेरी मामुमा देख्न पाइएको छ। उमेर 7 वर्ष, अघि मैले भनिहालेँ क्लास 3 मा पढ्ने हो आयु।
अब मेरी मामु भनेपछि बच्चाले आमाको बारेमा त म के भन्नु त्यसो र होइन, तर यो फिल्म हामीले हाम्रै समाजमा झुल्केको, हामीभित्रै झुल्केको कुरा रहेछ। आमाले एउटा छोरालाई, ए छोरा त्यो मेरो के अरे घरमा एउटा फुल तुलसीमा पानी हालिदिए भन्दाखेरि होइन त्यो झारपातमा पानी हाल्न भन्नुहुन्छ भन्छ। आमा मरिसकेपछि त्यही छोराले डेली पानी हाल्छ कि त्यसमा, किनभने उसले आमालाई त्यो कुरा इग्नोर गरेको थियो, त्यो मरिसकेपछि बल्ल सम्झिन्छ। हो, यही कुरा हामीले बताउन यो फिल्म बनाएको छ होइन। कति सक्षम हुन्छन्, कति के हुन्छन्, यहाँहरू साथ दिनुहोस्, धेरै धेरै धन्यवाद। फेरि पनि मेरो नमस्कार।
नमस्ते। लामो समय पश्चात प्रेम गीत 2 पछि धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब यम थापासँग भेटिसकेपछि मेरी मामु एउटा मलाई बाल चलचित्र बनाउनु थियो। मेरो प्रोजेक्ट अरू पनि थियो, तर मैले चाहिँ यसलाई नै अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ र अहिले हामी फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ र सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अहिले जस्तो विगतको चलचित्रभन्दा एकदमै पृथक एउटा हाम्रै समाजको कथालाई उठाएर हामीले चलचित्र निर्माण गरेका छौँ। एउटा आमा र छोराको सम्बन्धलाई लिएर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। अब आमा र छोरा, आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ कि जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु कि त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ। सबैजना आइदिनु भयो, अझै सपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ धेरै नै मेहनत गरेका छौँ। अब केही दिनमा ट्रेलर आउँछ। विगतको चलचित्रभन्दा अझै हामीले धेरै नै वर्कआउट गरेका छौँ। सानो बच्चालाई एउटा एक्टिङमा एउटा ट्रेनिङ दिएर यसलाई अहिले हामीले चाहिँ तयार गरेर ल्याएको छौँ। कस्तो लाग्यो गीतबाट पनि थाहा पाउनुहुन्छ हामीले कुन लेभलको चलचित्र बनाएका छौँ भनेर। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। Thank you.
नमस्ते। मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो अनि सेयर लाइक गरिदिनुहोस् होला। धेरै गाह्रो चाहिँ लागेन।
अनि गगनसिंह दाईलाई यस्तो राम्रो आमा वन्दनामा यस्तो मन छुने सङ्गीत भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि आशु सेन फिल्म सन्तोष सेन दाई, रेशम दाईलाई मलाई फेरि अर्को एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो होपफुली सबैजनाको मनमा बस्छ, जसरी आमा बस्नुहुन्छ हाम्रो मनमा, त्यसरी नै यो मुभी पनि हाम्रो मनमा बस्नेछ भन्ने आशा गर्दै यो गीत। जे जे भग्यो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु, तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। धन्यवाद।
लागि मैले 6 महिना खर्चेको छु। जस्तो को छ तपाईँको छोरा छ भने मैले तपाईँको छोरालाई तपाईँले दिनुहुन्न होला, 6 महिनासम्म क्लासबाट टिपेर ल्याएर हामीले मण्डलामा ट्रेनिङ सिकाउनु भएको, त्यो एक्टिङ क्लास जानलाई दिनुहुन्न होला। त्यो मलाई फेरि यो खालको फिल्म बनाउनु थियो कि त्यो हुनाले चाहिँ मैले यहाँ त पुरै आएको छ, साह्रै नै बोलिरहेको छु, सकियो होइन। आँसु चाहिँ मैले 50 चोटि हेरेको एडिटिङमा बस्दाखेरि, हिजो पनि चेक गरेँ, आज मलाई नर्मलै लाग्यो। सुरुमा आएको थियो मलाई आँसु। त्यो चाहिँ यस्तो मैले भन्दै थिएँ, यो सानैदेखि पढाइमा ट्यालेन्ट थियो, अनि मैले चाहिँ यसलाई स्कुल क्लास जम्प गरिदिएको थिएँ कि त्यो हुनाले चाहिँ 3 क्लासमा भयो, सकियो।
पछाडि निर्देशकज्यूलाई मेरो एउटा प्रश्न छ। आवाज सुन्नु होला, आवाज नसुन्नु होला भनेर तपाईँको आवाज चाहिँ हामीले सुनिरहेको छैनौँ क्या, त्यो अहिले त आवाज ठुलो बोल्नु पर्यो होला।
ल भन्नु। हेलो, सुन्नुभयो?
अनि तपाईँले चाहिँ जस्तो यो बाबुलाई प्ले गराउनु भएको छ नि, मेरी मामु उसको मामु नहुँदाको पीडा, ऊ मामुसँग छ, बाबासँग छ, घर परिवारको राम्रो प्रेम पाइरहेछ, जब नहुँदाको पीडा तपाईँलाई उसबाट निकाल्दाखेरि त्यो भूमिकामा उसलाई एक्टिङ गर्दाखेरि कतिको गाह्रो भयो, कसरी सम्झाएर गराउनु भयो तपाईँले?
हजुर। अब यसको लागि हामीले बच्चाहरू हेर्दाखेरि पहिला यो स्टोरी जाँदाखेरि बच्चा मैले देखेको थिइनँ। त्यसपछि मैले बच्चाले अब यस्तो खाले बच्चाहरू नपाउन सक्छ भनेर मैले अर्को स्टोरीमा काम गरिरहेको थिएँ र एक दिन यो बच्चा देखिसकेपछि मैले उहाँलाई भने यही बच्चा हामी किन राख्ने त, यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो। र त्यसपछि हामीले ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन, अझ सजिलो भयो। मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन।
यो दोस्रो फिल्म पनि आशु सेनबाटै गर्नुभएको छ, अरू कुनै फिल्ममा देखिएको छैन, के कारणले होला? आशु सेनको मात्र फिल्म गर्ने कि अरू नपाउनु भएको के कारण हो?
हेलो, नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो, तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन।
डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट, मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। Thank you for your question.